चिनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको एउटा प्रतिवेदनले देखाएको छ। उक्त सहयोग नेपाल प्रहरीको कमान्ड सेन्टर र डिजिटल ट्रकिङ कम्युनिकेसन प्रणालीको दोस्रो चरणको काममा खर्च गर्ने योजना रहेको जनाइएको छ। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ताले अघिल्लो आर्थिक वर्षमा नै उक्त विषय छलफल भएको भन्दै यसपालि नयाँ विवरण आफूसँग नभएको बताएका छन्। कतिपय अवकाश प्राप्त प्रहरी अधिकारीले सङ्घीय ढाँचामा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा प्रहरीको सञ्चार सामर्थ्य बलियो बनाउनु जरुरी रहेको जनाएका छन्। गृह मन्त्रालयले केही समयअघि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक तथा प्राविधिक सहायता कार्यक्रम अन्तर्गत प्रस्ताव गरिएको 1 अर्ब 40 करोडको उक्त सहायता स्वीकार्यको अन्तिम चरणमा पुगेको छ। चिनिया सहयोग मार्फत नेपाल प्रहरीको कमान्ड सेन्टर र सञ्चार प्रणालीको स्तर उन्नतिमा उक्त सहायता रकम परिचालन गरिने उक्त प्रतिवेदनले उल्लेख गरेको छ। तर अधिकारीहरूले त्यसबारेमा विस्तृतमा बताएका छैनन्। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले त्यसबारे गत वर्ष छलफल भएको र थप नयाँ केही नभएको बताएका छन्। बीबीसीले उक्त सम्भावित सहयोगबारे प्रश्न गर्दा नेपाल प्रहरीका प्रवक्ताले आफूलाई त्यसबारे थाहा नभएको बताए। यसअघि चिनले डिजिटल ट्रकिङ प्रणाली जडानमा नेपाल प्रहरीलाई सहायता गरेको थियो। चिनिया सरकारी मुखपत्रका अनुसार सन् 2013मा गरिएको झन्डै 63 करोड रुपैयाँ बराबरको सहयोग मार्फत काठमाडौँ, पोखरा र सिन्धुपाल्चोक सहितका स्थानमा प्रहरीको सञ्चार प्रणालीलाई अत्याधुनिक बनाउनको लागि पूर्वाधारहरू खडा गरिएका थिए। उक्त सहायता अन्तर्गत जीपीएस प्रविधिको प्रयोग गर्नुको साथै काठमाडौँका विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको उक्त विवरणमा उल्लेख रहेको छ। नेपाल प्रहरीको कमान्ड सेन्टरले देशभर हुने विभिन्न किसिमको घटना र त्यसमा प्रहरीले जनाउने प्रतिक्रियाको निरन्तर निगरानी गर्नेछ। प्रहरीको वरिष्ठ नेतृत्वलाई प्रतिवेदन दिने उक्त संरचना चुनाव लगायतका महत्त्वपूर्ण कामहरूमा पनि केन्द्रित हुने गरेको अधिकारीहरू बताउँछन्। सन् 2022सम्म नेपाल प्रहरीका 250 भन्दा बढी युनिट कमान्ड सेन्टर नेटवर्कमा आबद्ध भएको नेपाल प्रहरीले सन् 2022मा प्रकाशित गरेको प्रहरी दर्पणमा उल्लेख रहेको छ। सन् 2013मा भएको सम्झौता बमोजिम चिनले नेपालको सशस्त्र प्रहरीको तालिम केन्द्र निर्माणका लागि 3 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी अनुदान दिएको थियो। सन् 2017मा निर्माण सम्पन्न भएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण भएको उक्त संरचनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसयता पनि बेजिङले नेपालका सुरक्षा निकायहरूलाई सहयोगहरू गरिरहेको सरकारी आँकडाहरूले देखाएको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा चिनले नेपाललाई सुरक्षा अनुदान अन्तर्गत उपलब्ध गराउन प्रतिबद्धता जनाएको 21वटा ड्रोन लिनेबारे पनि चर्चा गरिएको छ। मन्त्री परिषदले साउन महिनामा तिब्बतमा रहेको पब्लिक सेक्युरिटी डिपार्टमेन्टले उपलब्ध गराउने भनेको उक्त ड्रोन सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसबाहेक तिब्बतको अध्यागमन हेर्ने निकायले रसुवा, सिन्धुपाल्चोक र हुम्ला जिल्लालाई उपलब्ध गराएको 40वटा मोटरसाइकल प्राप्तिमा पनि सहजीकरण गरिदिएको गृह मन्त्रालयले जनाएको छ।